नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा भारतकी प्रथम महिला प्रधानमन्त्री इन्दिरा गान्धीको संक्षिप्त जीवनी बताउँदैछु। सानो उमेरदेखि नै उनमा अचम्मको क्षमता वृद्धि हुँदै गएको थियो। उनी विश्वका ठूला ठूला नेताहरूको भाषणबाट प्रभावित हुने गर्दथिन्। आफू पनि ठूलो भएपछि त्यसरी नै भाषण गर्ने इच्छा राख्थिन् इन्दिरा गान्धी। भाषण गर्ने अभ्यासका लागि उनी खाली हलमा गएर कुर्सीहरूलाई सम्बोधन गर्थिन्। उनले 3 वर्षको उमेरदेखि नै धेरै पुतलीहरूलाई एउटा कोठामा राखेर भाषण गर्ने अभ्यास गर्थिन्। उनी 4 वर्षको हुँदा उनकी हजुरबुबा मोतीलाल र बाबु जवाहरलाल नेहरूलाई प्रहरीले पक्राउ गर्यो। उनी सानै छँदा प्रहरीले 12 हजुरबुवालाई पक्राउ मात्र गरेनन्, परिवारको सबै सम्पत्ति समेत प्रहरीले उठाएर लग्यो। त्यो भयावह दृश्यबाट आक्रोशित भएकी इन्दिरा झन विद्रोही बनिन्। उनको मनमा के कारणले गर्दा प्रहरीले यस्तो गरेको होला भन्ने जिज्ञासा बढ्दै गयो। इन्दिरा गान्धीको जन्म सन् 1917 नोभेम्बर 19मा आमा कमला र बुबा जवाहरलाल नेहरूको कोखबाट भएको थियो। भारतमै उनको बाल्यकाल बितेको भए पनि उच्च शिक्षा अध्ययनका लागि उनी इङ्ल्यान्ड गइन्। त्यहाँ रहँदा पनि सन् 1930मा स्वतन्त्र भारतको आन्दोलनमा सक्रिय भइन्। देशप्रेमको भावनाले गर्दा उनी त्यहाँ बस्न सकिनन्। आफ्नो देशमा भएको आन्दोलनलाई सहयोग गर्न सन् 1941मा भारत फर्किन्। त्यसपछि त उनी स्वतन्त्र भारतको आन्दोलनमा सक्रिय भएर लागिन्। आन्दोलनका क्रममा उनले 243 दिन जेल जीवन बिताइन्। जेलमा रहँदा पनि उनी वानर सेना सङ्गठित गरेर प्रदर्शनमा उत्रिरहिन्। त्यस अवधिमा उनी भूमिगत रहेका आफ्ना योद्धाहरूलाई गोप्य रूपमा प्रचार र संवेदनशील कागजहरू पुर्याइदिने काम गर्थिन्। उनले सन् 1942मा मुसलमान जातका फिरोजसँग विवाह गरिन्। त्यसबेला भारतमा हिन्दू र मुसलमान बीचमा सामाजिक द्वन्द्व थियो। त्यसै क्रममा उनको फिरोजसँगको बिहेले पनि आन्दोलनकै एउटा रूप लियो र उनीहरूको दाम्पत्य जीवन लामो समयसम्म टिक्न सकेनन्। सक्रिय राजनीतिमा लागेकी इन्दिराले धेरैजसो समय आन्दोलनकै मोर्चामा बिताइन्। सन् 1960मा फिरोजको मृत्यु भयो। उनीहरूका सञ्जय र राजीव नामका दुई छोरा छन्। नेहरूको मृत्युपछि लालबहादुर शास्त्रीको मन्त्रीमण्डलमा इन्दिरा भारतको सूचना तथा प्रसारण मन्त्री भइन् भने सन् 1965मा मुलुककै प्रथम महिला प्रधानमन्त्री भइन्। शास्त्रीको मृत्युपछि काङ्ग्रेसको तत्कालीन अध्यक्षको कामराजले नेहरूलाई दिएको वचनका आधारमा जसरी पनि उनलाई प्रधानमन्त्री बनाउने बताएका थिए। त्यसैले उनले मोरारजी देसाईलाई 355 मतले पराजित गरी प्रथम महिला प्रधानमन्त्री भएकी थिइन्। सन् 1971मा उनी पुनः निर्वाचित भएर दोस्रो प्रधानमन्त्री भइन्। दोस्रो पटक चुनाव लड्दा उनी गरिबी हटाउ नारा लिएर जनताको घर दैलोमा पुगेकी थिइन्। तर उनको नेतृत्वमा बनेको सरकारले गरिबी निवारणको लागि 4% मात्र बजेट छुट्यायो र पुरै गरिबी हटाउन सकेन। त्यसपछि उनलाई महारानीको आरोप लाग्न थाल्यो। विपक्षीको सरकार भएको प्रान्तमा दुई पटकसम्म राष्ट्रपतीय शासन चलाइएको थियो। त्यसबेला कानुनविहीनताको आवाज उठ्यो। उनीमाथि आफ्नै छोरा सञ्जयको हस्तक्षेप पनि बढ्दै गयो। त्यस क्रममा त्यहाँको अदालतले सन् 1975मा इन्दिराको चुनाव घोषणा अवैध ठहरायो। उनको राजीनामाको विषय लिएर जनताहरू सडकमा उत्रिए। सडक निकै तातेपछि इन्दिराकै सल्लाहमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गरे। त्यसको अनुमोदन संसदबाट नहुँदै उनले धेरैलाई जेलमा राखिन्। आफूलाई समर्थन गर्नेहरूलाई मन्त्री बनाइन् र विरोध गर्नेहरूलाई एकाएक गरेर हटाइन्। सङ्कटकालमा जबरजस्ती परिवार नियोजन कार्यक्रम ल्याइयो। दिल्लीको जामा मस्जिदको झुपडी बस्ती हटाउँदा हजारौं मानिसहरूले ज्यान गुमाए भने लाखौंको सङ्ख्यामा विस्थापित भए। 19 महिने लामो सङ्कटकालमा अध्यादेशको शासन र त्यसै अन्तर्गत भएको राज्य आतङ्कले सेनाबाट कु हुने हल्ला सुनेपछि सन् 1977मा चुनावको घोषणा गर्यो। त्यो चुनावमा इन्दिरा र सञ्जय दुवैले हार बेहोर्नु पर्यो। त्यसपछि मोरारजी देसाई प्रधानमन्त्री भए। त्यसपछि उनी जेल परिन्। फेरि 1980मा भएको चुनावमा उनले विजय हासिल गरिन् र फेरि भारतको प्रधानमन्त्री भइन्। उनको कार्यकालमा भारतमा आइपरेको राजनीतिक उथलपुथलहरूलाई सुल्झाउन उनले विविध जुक्तिहरू लगाइन्। यस क्रममा उनी 3 पटकसम्म भारतको प्रधानमन्त्री भइन्। सन् 1984मा सिखहरूको पवित्र मन्दिर स्वर्ण मन्दिरमा सैनिक कारवाही गराएको बदलामा उनी आफ्नै अङ्गरक्षकद्वारा मारिएकी थिइन्। भारतीय काङ्ग्रेसको चौथो अध्यक्ष समेत भएकी इन्दिरा गान्धीलाई सन् 1999मा बीबीसीले शताब्दीकै सर्वश्रेष्ठ महिला घोषित गर्यो। उनलाई एकपटक उनका बाबुलाई डर भनेको नराम्रो वस्तु हो जसले तिमीलाई मूल्यहीन बनाउँछ, निडर हुँदा मात्र सबै तिम्रो पछि लाग्छन् भनेर लेखेका थिए। त्यस्तै प्रेरणा पाएकी इन्दिरा कहिले कसैसँग पनि डराइनन् र सिङ्गो भारतलाई हाँक्न सफल भइन्। हत्या हुनुभन्दा अघिल्लो दिन उनले भनेकी थिइन्, यदि म राष्ट्रको सेवा गर्दा गर्दै मरिहालेँ भने पनि म गर्व गर्छु। म निश्चित छु कि मेरो रगतको प्रत्येक थोपाले भारतलाई शक्तिशाली बनाउन मद्दत गर्नेछ।